तपाईँले बुझिहाल्नु भएको होला, हरेक गृहमन्त्रीहरू लफडामै पर्यो। हरेक गृहमन्त्री सम्झिनु न, मैले एक्लै त्यो आवाज उठाएको थिएँ होइन, अरूले पनि भन्ला, सबै जति पनि गृहमन्त्रीहरू सम्झिनु होला, कोही राम्रो भएन, हाइटमा आएन, डामाडोलै भयो।
हो हो, सबैको भविष्य हजुरले भनिसक्नु भयो।
अब अहिलेको गृहमन्त्रीलाई पनि अब यो त अहिले थामिदिएको हो के उहाँहरूले, सेना पछाडि पछाडि छ, टेको सेनाले लगाइदिएको छ, टेको थामिदिएको छ, यो सरकार छैन भन्दा छ। उहाँहरूले केही गर्न पनि पाउनुहुन्न, किनभने संविधान बाधक भइहाल्यो, राष्ट्रपति उहाँहरूकै हो होइन। अब सेना सेना भने त्यो त्यही नै हो होइन। तर अब अस्ति देखियो, तपाईँले हो कि कसले भन्दै हुनुहुन्थ्यो फोनमा कि अर्कै कसले भन्यो थाहा भएन, सेनाहरूको त माताज्यू डरलाग्दो, ए अर्कै पत्रकार बसेर बन्दुक तेर्स्याएपछि सकियो, डराएर थरर भइयो भन्दै थियो। चाहिएको त्यस्तै चाहियो हामीलाई, कडा सिस्टम चाहिएको। र अहिलेको गृहमन्त्रीलाई पनि राम्रो भाइब त छैन है,
छैन।
अब धेरै लामो छैन यो सरकार पनि धेरै पर जाँदैन, उहाँहरूले काम गर्नै पाउनुहुन्न, त्यो बाधक चाहिँ संविधान नै हुन्छ। संविधान संशोधन गरेर अगाडि बढ्नु पर्यो, जनमत सङ्ग्रहतिर जाने कि के गर्ने जाने, राजा राख्ने, हिन्दू अधिराज्य बनाउने, सबैलाई मिलाएर राख्ने। जस्तो क्रिस्चियन राष्ट्र छ, मुस्लिम राष्ट्र छ, बुद्धिस्ट राष्ट्र छ, बुद्धिस्ट 4-5वटा कतिवटा देश छ, यो देश पनि बुद्धको देश हो होइन। क्रिस्चियनको कति सयौँ राष्ट्र कति छ थाहा भएन, मुस्लिमहरू कति छ हेर्नुहोस् न। अब तपाईँ आएर अहिले मुस्लिमहरू बहादुरी भएर सबलाई सक्दैछ के दाजु, मुस्लिमले क्रिस्चियनलाई पनि सक्दैछ दाइ होइन, बुद्धिस्टलाई पनि सक्दैछ, हिन्दूलाई पनि गोली हानिरहेको अवस्था छ। उति अस्ति यसै साल होइन त भारतमा पाकिस्तान कताबाट आएकोले घुम्न गएकोलाई मार्यो, हाम्रो नेपालीको पनि त हत्या गर्यो नि होइन, तपाईँले थाहा पाउनुभयो नि, देख्नुभयो नि त यो कुराहरू।
हो।
त्यसले गर्दाखेरि धेरै गाह्रो र अप्ठ्यारो स्थिति छ। र मुस्लिम चाहिँ सबभन्दा माथि हो, हैया मेरो चाहिँ एकदम हैकम चल्छ भन्ने खालको स्थितिमा छ। भनेपछि एउटा धर्मराष्ट्र चाहिँ हुनुपर्छ, हिन्दू अधिराज्य जसरी पनि हुन्छ यो देश, र राजतन्त्र पनि फर्किन्छ र यी सबै जेनजी युवाहरू सबै हुन्छन्, बुढाखाडा आराम गर्नुपर्छ।
ठिक छ माताजी, अब यो विषय थोरै परिवर्तन गरौँ। हजुरले यहाँभन्दा अगाडिको भिडियोमा नि भन्नुभएको थियो सुनको मूल्य 2 लाख नाग्छ भन्नुभएको थियो।
हजुर,
अब सुनको मूल्य के होला? मान्छे अहिले सुन किन्ने मान्छे पनि डराइरहेछन्। अब सुनको चाहिँ के देख्नुहुन्छ भविष्यवाणी, सुनले के गर्ला?
अब म सुन व्यापारी होइन, म यहाँ सुनको व्यापार गर्ने कुनै ऊ होइन। अब मैले त हजुरलाई यो होइन 80 सालदेखि नै सुनको भाउ बढ्छ भन्दै बिस्तारै बिस्तारै लाख हुँदै माथि पुग्यो। अब बढ्ने घट्ने त्यो नर्मल भइरहन्छ। चाँदीहरूको मूल्य बढी बढ्छ है विश्वमा, हेर्नु होला, सुनको भाउ घट्छ, त्यो माथि जाँदैन, बुझ्नुभयो नि?
सुन घटिआउने चाँदीकै लागि।
त्यो छ। अब फलामहरू बढ्छ, गाडीहरू यो चिजहरू मेसिनरी चिजहरू बढ्छ, जग्गा जमिनको भाउ बिस्तारै बढ्दै जान्छ, जग्गा घर घडेरी बेच्नु र बढ्दै जान्छ, बुझ्नुभयो? अब अर्थतन्त्र अरू भनेको त्यो छँदैछ आउने जाने।
सेयर बजार
सेयर बजार तल माथि तल माथि बिस्तारै बढ्ने बढ्ने क्रम हुन्छ, फेरि तल झरिहाल्छ। त्यो स्थिति त देखिहाल्नु भएको छ। म यस्तोमा बिलिभ गर्दिनँ यो सेयर बजारहरूमा।
जस्तो यहाँले
अब सेयर बजारमा अथवा सेयर के कारोबार गरेर पैसा फसाएर धेरै डिप्रेसनमा जानुभएको छ, त्यता नजानु होला। बरु यो बेला अलिकति जग्गा जमिन जोड्नु होला, पछि बढेर जान्छ, त्यो चाहिँ फाइदा छ।
अब अहिलेको प्रधानमन्त्रीको बारेमा भाइब्स के आएको छ तपाईँलाई भनिदिनु। सुशीला कार्की यो सरकार 6 महिनाको लागि जुन चुनाव गराउने गरी उहाँ चाहिँ यहाँ प्रधानमन्त्री बन्नुभएको छ अन्तरिम सरकारको, उहाँको भाइब्स चाहिँ उहाँको बारेमा कतिको सफल बन्नु होला, के देखिनु भएको छ तपाईँको बाणीमा?
भाइब्स त के आउने, एउटा महिला हो, पूर्व प्रधान न्यायाधीश, पहिलो महिला पूर्व प्रधान न्यायाधीश, अनि अर्को पहिलो प्रधानमन्त्री हाम्रो नेपालको सुशीला कार्की। अर्को कुरा मैले नै पहिला भविष्यवाणी नै गरेकै हो। उहाँको आफन्तलाई पनि पहिला दसैँमा टिका लगाउन जाँदाखेरि पूर्वमा जानकारी पनि दिएको थिएँ। उहाँको कानमा पऱ्यो परेन त्यो थाहा भएन, उहाँको आफन्तले सुनिहाल्नुहुन्छ। र अर्को कुरा सफल प्रधानमन्त्री चाहिँ यो संविधानमा चाहिँ बाधक नै छ उहाँलाई पनि, तर उहाँ बुढी भइसक्नुभयो होइन, 70 कटेको मान्छे बसेर उठ्न सक्नुहुन्न, उठेर राम्रोसँग बस्न सक्नुहुन्न, तर तनाव चिन्ता चाहिँ भइरहेछ। सबैजना मिलेर एकजुट भएर जाने हो, उहाँलाई धम्की दबाब दिने भन्दा पनि बुढाबुढीलाई हामीले सम्मान गर्नुपर्छ। प्रधानमन्त्रीकै मात्रै हातमा सबै हुन्छ म भन्दिनँ, यो देशको प्रधानमन्त्री हो, उहाँले चाहिँ यो गर त्यो गर ए बाबु भन्ने हो प्रधानमन्त्रीले। गर्ने भनेको धेरै हेड दोस्रो भनेको गृह मन्त्रालय हो, गृह मन्त्रालयमा सबै हुन्छ, दोस्रो प्रधानमन्त्री भनेको गृहमन्त्री हो होइन। उहाँ युवा हुनुहुन्छ, उहाँ एकजुट भएर लाग्नु पर्यो, उहाँ नै अघि बढ्नु पर्यो। तर बढ्नुको लागि संविधान बाधक छ, काम गर्नुको लागि अप्ठ्यारो स्थिति छ। अब मैले त देखाएको कुरा भन्ने नै हो, यहाँबाट पनि केही सफलतापूर्वक केही काम बन्ने भन्ने मैले केही पनि देखाएको छैन, केही पनि हुँदैन।
देख्नु भएको छैन।
यो गणतन्त्र, यो व्यवस्था, यो चिज नै यो नेताहरू नै मन नपरेपछि उहाँहरूले बनाएको संविधान पनि सफलतापूर्वक शुभ चाहिँ देखिँदैन।
चुनाव 1 2 3 हुन्न भन्नुहुन्छ कि तपाईँले, अथवा नसर्न सक्छ भन्नुहुन्छ, के भन्नुहुन्छ ठ्याक्कै चुनावको?
त अब होइन, 1 2 3 हुन्न भनेर गर्छु गर्छु भनिराखेको ठाउँमा मैले के फागुन महिना राम्रो छैन चुनाव हुनलाई। अब कहिले सार्ने, के गर्ने, कहाँ गर्ने उहाँहरूको कुरा हो। त्यो उहाँहरू हेराउन आउनु पऱ्यो, म हेरिदिन्छु। अब मलाई अहिले त्यो जरुरी छैन, मेरो देश भएर मैले बोल्ने अधिकार हो। म पनि एउटा नेपाली नागरिक हो। नेपाली नागरिक भएको नाताले मैले बोल्ने अधिकार छ र बोलेँ। म 3 महिनामा बोल्दैछु, आज इन्टरभ्यू दिँदैछु।
के छ माताजी, अब देशमा हाम्रो अब नेपाल देशमा अबको देशको अवस्था कस्तो होला, जाडो कस्तो होला यो वर्षको, त्यसपछि देशमा विमान दुर्घटनाहरू अथवा के के सङ्कट आउन सक्ने के देख्नु भएको छ अहिले?
हजुर हजुर। अब जाडो बढेरै जान्छ यसपालि, पहिला पोहोरभन्दा अहिले जाडो बढ्ने। अर्को कुरा पानी यसपालि पर्ने खालको थिएन, पानी धेरै परेन पनि, काहीँ बाटाघाटा पश्चिमतिर पानी नै परेन, पूर्वमा त्यो पनि भारतको सिक्किमको वरपर भएर त्यो इलाममा ऊ भयो, ठुलो पानी परेको होइन पोहोरको जस्तो। पोहोर बाढी नाली यहाँ कति मान्छे मरे हेर्नुहोस्, बाटोघाटो के के भयो तपाईँले आफै थाहा पाउनु भएकै होला। यसपालि त्यस्तो ठुलो पानी देखिँदैन। अब 83 साल त हेरौँला फेरि आउँदैछ। र अर्को कुरा तपाईँले विमान खस्ने, अब हेलिकप्टर दुर्घटना हुन सक्ने फसरा फुस्रुक यस्ता समस्या त पहिले बताएकै हो। ठुलै विमान खस्ने भनेर यो राजनीतिक विमान त खसि नै सको, राजनीतिक विमान खस्ने त छँदै नै थियो भनेको फेरि नेता मर्ने यताउति होइन, तर त्यो सम्भावना पनि ठुलो नेताको मृत्यु हुने सम्भावना थियो।
ओहो।
अस्ति को बिते होइन, को भयो अस्ति, कुन चाहिँ नेता मरे यसै सालमा। अब त्यो खालको हत्याहरू विध्वंस पनि हुन सक्ने स्थिति चाहिँ प्रयास थियो यो साल। अब त्यो अस्ति कता कता नेताको सिन्धुली आयो होला, के भयो, भागदौड मच्यो, कतिलाई चोट लाग्यो होला। अझै समय परिस्थिति काल राम्रो छैन, सचेत रहनुपर्छ। अब ठुलै विमान खस्छ भनेर म त्यो त्रसित बनाउँदिनँ, त्यसैले म पनि कहीँ हिँड्न चाहिँ चाहदिनँ, राम्रो समय छैन। यो खग्रास चन्द्रग्रहण भदौको 22 गतेदेखि लाग्यो, भदौ 22, असोज 22, कार्तिक 22, मङ्सिर 22, पुस, त्यसले 5-6 महिना त्यसले असरै गर्ने हो। त्योभन्दा उतै फेरि अर्को फेरि चन्द्रग्रहण नै लाग्दैछन्। त्यसपछि त्यो भनेको यी ग्रहण लाग्नु भनेको पाप कट्दै जानु हो, कलियुगको समय कट्दै जानु हो। जति पाप भयो त्यति नै यस्ता ग्रहणहरू लाग्छन् भन्छन् है बुढापाकाले। त्यो समयले गर्दा हाँस्ने उ गर्ने कुरा त छैन, कम्पनहरू आउने, भूकम्पहरू, पहाडहरू चर्किने यो खालको स्थिति, पहिरोहरू जाने यो खालको स्थिति त त्यसले पनि देखाइरहन्छ। अब अरू हेर्दै जाउँला के के हुन्छ, तर त्यस्तो डराउनु पर्ने स्थिति आउँदैन। डराउनको लागि राजनीतिक पहिरो चाहिँ छ, राजनीतिक नेताहरूको स्थिति चाहिँ डामाडोलै हो, नेताहरूको स्थिति डामाडोल हो। आन्दोलनको कुराहरू पूर्ण रूपमा बढेरै जाने, अब आन्दोलनलाई कन्ट्रोल गर्न सक्ने के गर्ने त्यो त सरकारको हातमा हुन्छ होइन। आन्दोलन चाहिँ कोही गरिबले आन्दोलन निकाल्लान्, कोही जात जातिले आन्दोलन निकाल्लान्, कोही धर्मको आन्दोलन निस्केला, कोही चाहिँ आन्दोलनको स्थिति बढ्दैछ।
भनेपछि आन्दोलन पनि हुँदैछन्, आउन सक्छन्, बढ्न सक्छन्।
हजुर,
अब यतिखेर काङ्ग्रेसको सभापति शेरबहादुर देउबा र आर्जु देउबा सिङ्गापुरमा जानुभएको छ स्वास्थ्यको लागि भनेर, उहाँहरू के फर्किनु होला कि अथवा उहाँहरू उतै बस्नु होला, के देख्छ तपाईँको बाणीले?
सचेत रहनु होला। हजुर हजुर। कुरा पनि कस्तो सोध्नु, फर्किहाल्छन् नि, किन नफर्किने? त्यत्रो कार्यकर्ता मायामा। अनि मलाई अचम्म लागेको त्यो पार्टीको मोह चाहिँ के के आराम गर्नु नि, सुत्नु नि, पोहोर परारदेखि उहाँहरूले सुत्नु पर्थ्यो। उहाँको बुवाको बाउ, उहाँको बाउको सम्पत्ति त होइन नि हो, यो बाउको सम्पत्ति हो।
सभापति पद छोड्नु पर्ने उहाँले।
जनतालाई हित हुने खालको काम गर्नुपर्छ कि पर्दैन उहाँहरूले? त्यही भएर युवाहरूलाई देऊ न, गगन थापाहरू जस्ता युवा, प्रदीप पौडेलहरू जस्ता युवा हुनुहुन्छ, लेडिजहरू टन्नै हुनुहुन्छ, आराम गर्ने नि त। कति चाहिएको के प्रधानमन्त्री हुन मन लागेको मन्त्री ज्योतिषीले भन्यो भन्दैमा उहाँले पुर्याउनु पर्छ भन्ने छ त? उहाँको ज्योतिषीले त 7 चोटि प्रधानमन्त्री भनेको थियो शेरबहादुर देउवालाई, उहाँ 5-6 चोटि हुनुभयो क्या र अब एक हो कि 2 चोटि छ अरे। त्यो ज्योतिषीलाई नै पुर्याउनु खोज्ने उहाँको कुरा हो। मैले उहाँको चिना हेर्ने यताउति त्यो छैन, म चिना हेरे पनि छैन र मैले उहाँलाई त्यो 7 चोटि यताचोटि होइन कि 5 हो कि 3 चोटि हो, त्योभन्दा बढी अब कति हो त्यो थाहा भएन। 5 चोटि त भइ नै हालेँ, मैले त्यो पहिले 72 सालमा भनेको कुरा हो। त्यसपछि त्यो 7 चोटि अर्कोचोटि भन्दै मैले त्यो मलाई थाहा भएन त्यो चाहिँ।
हजुर माताजी, अब ठिक छ, अब हामी अन्य जीवनशैलीतर्फ लाग्छौँ।
हजुर
हामी तपाईँका जुन बाणीहरू अत्यन्तै दर्शकले मन पराउने भनेको अहिले नेपाली समाज तपाईँको कारणले पनि धेरै परिवर्तन भइसकेको छ। दिदीबहिनीमा एउटा चेतना आइसकेको छ कि पहिला पहिलाका
भइसक्यो। यो 3 वर्ष यतादेखि धेरै नै मैले देखेँ, धेरैले फलो गरेको पनि देखियो। हजुर
एकदम एकदम। अब अहिले तपाईँका कस्ता कस्ता भक्तहरू बढी प्राय जसो के समस्या लिएर आउनुहुन्छ माताजी, भन्न मिल्छ?
अघि देखिहाल्नु भयो, म्यारिड गरेकाहरू सिँदुर पोते छैन, सिँदुर पोते नभएपछि लाएर आउनु बहिनी जानुहोस् फेरि पछि भेटौँला भन्ने रिसाएर भयो नि फर्काइदिने।
सिन्दुर पोते नलाएकालाई फर्काइदिनु भयो, चुरा हातमा चाहियो, सिन्दुर चाहियो, पोते चाहियो, परिवार लिएर आउनुहोस् भनिदिनु भयो तपाईँले त, सासु आमा ल्याउनुहोस्।
देख्नुभयो छैन, पोते पनि छैन, सिँदुर पनि छैन, म्यारिड रे उहाँ कसैको सिँदुर। हजुर परिवार लिएर आउनुहोस्। त्यति साना बहिनीहरू भरे हेरेसमेन्ट होला नि मेरो कारणले होइन, हामीलाई त हेरेसमेन्ट दिने टर्चर दिने मान्छे भेटिएको छ, म जस्तो मान्छेलाई त भनेपछि अब तनाव दिन्छ नि, कोही साथीले दिँदा रहेछन्।
ए
कोही भक्तको त म मतलबै गर्दिनँ।
तपाईँलाई साथीले तनाव दिएको?
दिन्छन् दिन्छन्, दिँदा छन्। त्यस्ता साथी बनाउनु पनि नहुने रहेछ, धेरै गाह्रो रहेछ, यो समय खराब रहेछ। त्यसले
कस्ता साथीले दुःख दिए, केटा साथी कि केटी साथी भनिदिनुहोस् है।
होइन, केटी साथीहरू नै हुन्छन् नि त्यस्ता। दुःख दिए भन्दा पनि अब कसैले चाहिँ इन्टरभ्यू दिनु राम्रो होइन, कोही चाहिँ अब हाइलाइटमा आएको कोही मन नपराउने, कसैलाई चाहिँ अब कमेन्ट गर्यो हामीलाई दिक्क लाग्यो त्यो कमेन्ट हेर्न सकेनौँ भनेर हो। कतिजनालाई चाहिँ एकदम मान्छेले सविता माता भनेको सुन्न नसक्ने पनि स्थिति, साथी पनि त्यस्ता हुँदो रहेछन्। अब हाम्रो लागि चाहिँ साथी चाहिँ उसको राम्रो होस्, उसको घर होस्, उसको प्रगति होस्, उसको भलो होस् चाहन्छौँ होइन। अब नराम्रो मन भएको मान्छेले सधैँ नराम्रो त सोचि नै हाल्छ। त्यही हो।
भने पछाडि सिन्दुर किन लाउने? अब हामी थोरै महत्त्वपूर्ण कुरातिर जाउँ। जस्तै अहिले फर्काइहाल्नुभयो, सिन्दुर चाहिँ के को लागि?
यो